पनि फलिरहेको छ है।
भोगटे हो यो।
आमा बुवाहरूले। अब तपाईँहरूमा एकदमै महत्त्वपूर्ण ठाउँ देखाउँछु, आउनुहोस् त। कति खानुहुन्छ तपाईँहरू आँप? अहिले दिदीले आँप आँप भन, जता नि आँप फले है। कागती फले। सानोमा यसरी देखाउनु नत्र कुहिन्छ भन्थे। मलाई चाहिँ कागती बाख्न एकदम मनपर्छ। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। आज सदा जस्तै म आइसकेको छु। आज चाहिँ हाम्रो मुख्य कार्यालय हेटौँडाको चाहिँ हाम्रो आश्रमको केन्द्रीय सदस्यहरू, हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू र आश्रमको जति पनि डिपार्टमेन्ट हेडहरू छ, उहाँसँग चाहिँ हामी मुख्य कार्यालय भिजिट गर्दैछौँ। अहिले हामी यो बसेको चाहिँ मिटिङ हल चाहिँ हाम्रो योगा साधना गर्ने हल हो, होइन? आउनुहोस्, हामी सबैजना मिलेर ग्रुपमा नछरिकन भन्दैछु नि भएको सरले। हामी सबैजना मिलेर आश्रमको मुख्य कार्यालय, मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडा भिजिट गर्नेछौँ। अब यो चक्को चाहिँ मैले अस्ति किने हो यो। यो होइन, यो सानो छ, मेरो अलिक ठुलो छ। जाऊँ। उहाँ चाहिँ हाम्रो आउनुहोस्, हामी सबै परिवार नछरिकन जानेछौँ। यो चाहिँ हाम्रो दराज हो, यसमा चाहिँ हामी अब आमा बुवाको अनेक थरी कपडाहरू राख्छौँ।
दिल त मलाई भ्लगरै बनाउने भयो त यार।
के हो त मेरो असिस्टेन्ट। हजुर, जाउँ निता। हाम्रो चिल्ड्रेन डिपार्टमेन्ट। अब हामी चाहिँ डिपार्टमेन्टसँग हिँड्दैछौँ, हाम्रो टोलीहरू हिँड्दै उइसिन्छ। के भएको निरज? नहँसाउनु भाइ तिमी त। अब चाहिँ हामीहरू सबैजना मिलेर मुख्य कार्यालय हेटौँडाको यो बगैँचा हेर्न जाँदैछौँ। चाहिँ हाम्रो आफै सडकबाट आउनु भएको, आफै आएको हो त्यो चाहिँ सडकबाट। जाउँ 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 सबैजना। यो चाहिँ हाम्रो गार्डन हो। यहाँ चाहिँ थरथरीको फुलहरू फुल्छ कि। यो फुल चाहिँ त्यो इन्डियामा त्यो टाउकोमा गजरा लाउँछ नि, त्यो गजरावाला फुल हो कि। कस्तो बास्ना आउँछ, हातधरि बास्ना आइरहेको। गजरा लाउँछ नि इन्डियन लेडीहरूले, त्यो फुल हो कि। त्यो गजरा लाउनेवाला फुल हो कि। कस्तो छ पसन्दमा? म्यामले बल्ल बल्ल रिसर्च गरेर ल्याउनु भएको।
त्यसलाई त ऊ फुल हुन्छ त।
टिमहरू ठुलो छ, परिवार ठुलो छ, यस्तो हाम्रो त। यो चाहिँ हाम्रो प्रशासनिक भवन हो। यहाँ चाहिँ मैले चाहिँ विशेष गरेर मानव सेवा आश्रमको एज अ सहप्रसाधकको रूपमा चाहिँ यहाँ बसेर सेवा गर्छु। यहाँभित्र मेरो अफिस छ, हाम्रो अफिस छ। जय मानव सेवा आमा। उहाँ चाहिँ हामी सबैको प्यारो आमा हुनुहुन्छ, जसले गार्डनमा यति धेरै मेहनत गर्नुभएको छ, होइन? चाहिँ अब हाम्रो गेटमा आयौँ। सबैभन्दा राम्रो कुरा चाहिँ हामीसँग आफ्नो आश्रममा यसपालि यति आँप फल्यो, होइन? पोहोर साल पनि आँपै आँप खाइयो सातै दिन, अहिले पनि हामी आँपै आँप खाइरहेछौँ। कागती छ हाम्रो, कागतीको लागि हामी कहिले बाहिर गएर कागती कागती फल्यो। सानोमा यसरी देखाउनु नत्र कुहिन्छ भन्थे। मलाई चाहिँ कागती बाख्न एकदम मनपर्छ। जाउँ। आउनुहोस्, म तपाईँहरूलाई अझ देखाउँछु। पुरा हेर्न पऱ्यो। हाम्रो आश्रम त सफा राम्रो है। आमा बुवाहरू सुत्ने बेडदेखि लिएर डम्बर। अब तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण ठाउँ देखाउँछु, आउनुहोस् त। यो चाहिँ हाम्रो आमा बुवाले शरीर शान्त हुनुभयो होइन, कोही बित्नु भयो भने चाहिँ हामीले यो घरमा राख्छौँ होइन। आमा बुवाहरूको शरीरलाई चाहिँ, आमा बुवा बित्नु भयो भने शवगृहको यो शवगृह हो, यहाँ राख्छौँ हामीले चाहिँ होइन।
छ र?
स्ट्रेचरमा हालेर।
छ र?
छैनन्, बित्नु भएको छैन। अस्ति चाहिँ एकजना बुवा बित्नु भएको थियो, केही छैन, खाली छ, स्ट्रेचर छ।
देखाउनु त नि। चिस्यान केन्द्र हो र के सब?
चिस्यान केन्द्र होइन, जस्तै आश्रमभित्र बित्नु भयो, बच्चाहरूले देख्छ होइन, अब हाम्रै अरू आमा बुवाहरूले देख्छ, अनि हामीले चाहिँ लासलाई यहाँ राख्ने गरेका छौँ। सानोमा चाहिँ के यहाँ यस्तो शीत जम्थ्यो नि त,
छु।
गरेर बस्थ्यौँ। ल हेर्नु, आँप कति फले खाएको कति, सबै हाम्रो आमा बुवाहरूको मेहनत हो। यहाँ कटहर फलिरहेको छ, अस्ति मैले कटहर पनि चोराएको। आमा, आमा, यो कटहर, आमा, यो कटहर खाने बेला त भएको छैन। कत्रो ठुलो कि है कटहर, एउटा दुइटा तिनवटा फल्यो। ल हेर्नु, हाम्रो आश्रममा आँप पनि यहीँ फलिछ कि। अब छुनु कुहिन्छ भन्छ नि, त्यस्तो औँलाले देखाउँछ। आमा टिका मिस, अब यहाँ आउनुहोस् त छिटो, यहाँ आउनुहोस्। यत्रो सानो सानो बोटको आँपहरू चुन्न तपाईँलाई यति पनि दया माया लागेन?
आफै झरेको होइन दाइ।
ल देखाउनुहोस् त यहाँ।
खुट्टा
ए रहेछ रहेछ।
आफै झरेको।
खोइ लौका? ए तपाईँले कहिले लौका दिनु भएको थियो नि दिदी?
होइन नि, यत्रो धेरै फलेन नि त हजुरको।
ए हो आमा, लौकै लौका। ए त्यसलाई घिरौँला भन्छ, त्यसलाई घिरौँला भन्छ।
के लौका हेर्नु भन्छ।
ल
मलाई मन पर्ने यो
यो के हो दिदी?
यो चिचिन्डा।
चिचिन्डा होइन?
चिचिन्ना हो, चिचिन्ना।
चिचिन्डा।
चिचिन्ना र घिरौँला मिलेर घिचिन्ना भन्छ अरे कि।
आम्मामा, तर मलाई चाहिँ हेल्दी हो होइन, मलाई चाहिँ पर्सनली सर यस्तो तरकारी मन पर्दैन।
घिचिन्ना मन परेन कि चिचिन्ना?
एकछिन पज गर न सतीश।
रुख कटहर त योभन्दा ठुलो हुन्छ नि।
आम्मामा सतीश, यो कत्रो छ मेरो एक हात जत्रो। आइज यहाँ कान्छु, यहाँ आऊ त तिमी, यहाँ आऊ सत्सङ्ग। यो र यो बराबर छ जस्तो छ कि यो नापौँ त, यसरी नाप त, नाप, यस्तो गर, टाउकोले यस्तो गर न। बराबर रहेछ ल। छु बराबर तिम्रो मेरो म आऊ। अब बोडीहरू फलिरह, भिन्डीहरू फलिरह। सतीश भाइ आएर चाहिँ मलाई सजिलो भयो कि। Thank you Satish. ल हेर्नु, भिन्डीहरू फलिरहेछ। अस्ति नै हामीले नाम लेखेको बिरुवाहरू त मऱ्यो होला है जम्मै।
दुईटा तिनजनाकोमा एउटा नाम लडेर राखिदिएको कि।
हो
तेरो के अरे दाइ?
अस्ति नै हामीले रोपेको थियौँ काँचो खा।
एउटा बोटमा दुई तिनजनाको नाम लडेर राखिदिएको क्या त्यहाँ तल। अस्ति रोपेको थियो नि एउटा।
यहाँ हाम्रो बहिनीले चाहिँ यहाँ काँचो भिन्डी खाँदै हुनुहुन्छ, आफ्नो बारीमा फलेको। मिठो छ सरिता? मिठो हो। मलाई त कम मनपर्छ। तपाईँहरूलाई म अरू कस्तो राम्रो बोट देखाउँछु है। यो चाहिँ सतीश तिमीलाई थाहा के को हो? सुँघ ल। यसको अहिले फलेको पातधरि यो टिमुरको बोट हो होइन, यसमा मसिनो मसिनो गरेर फल्छ अनि काँडा हुन्छ कि। यो सबै टिमुरको बोटहरू। सर यसको पात चुन्नु न,
ए चुन्नै पर्दैन नि, चुन्नै पर्दैन। हेर्नु न कस्तो
कस्तो स्मेल आउँछ है। अहिले फले छैन, अस्ति फलेको एक लट टिपेको।
कति फलेको
यो सबै टिमुरको बोट हो। ए यहाँ फलाएर रहेछ ल टिमुरको।
बालासोना भन्छ क्या त्यसलाई।
ए अबे कस्तो फले है। मलाई त तर धेरै जिब्रो प्यारार गर्छ कि कम मनपर्छ। भोगटे पनि यहाँ फलिरहेको छ। नफलाए कि के? सतीश तिमी खाने हो? ए हाम्रो प्रमुख प्रशंसक अहिले यहाँ पनि गाडी आउनु भएर बच्चा यहाँ चाहिँ भोगटे पनि फलिरहेको छ है। बेला बेला आमा बुवाहरूले खाने तिमी पोखरा लैजाऊ ल।
भोगटे हो र यो? भयो।
कति छ क्या है। हाम्रो आमा बुवाहरूको मिहिनेतलाई मान्नै पर्छ। अहिले हामीलाई आँपको पनि दुःख छैन है। कति खानुहुन्छ तपाईँहरू आँप? अहिले दिदीले आँप आँप भन्यो, जता नि आँप फले है। यसरी देखाउनु है, यसरी चाहिँ कुहियो भने दिदीलाई यसरी देखाउनु।
म त देखाएकै थिएँ।
औँलाले।
एउटा पाकेको फेला परेन।
तर बिहान खानुभएको सबै हाम्रै पाकेको आश्रमको हो।
त्यो त हो, तर यहाँको बाट गोटे एउटा नि पाइएन क्या।
ए गोटेमा गोटेमा त अनि
बोटको त यसमा दबाई हालेको छैन है?
हाले होला।
बोटमा त हाल्दैनौ।
बोटमा हाल्छ नि।
अहिले होइन, यहाँ कर्कलोको यस्तो राम्रो ध्यान छ।
त्यस्तै पाइनु पर्छ यार।
नपाकेको पनि।
कहाँ जान लाग्यो हामी?
अब हामी कर्कलोको हाम्रो गाभा भन्छ नि, गाभा भनेको भान्साको औषधि हो कि मान्छेले कर्कला नाखुन जस्तो, बट I love कर्कला। झन् तामासँग खानुपर्छ, त्यसले क्यान्सरसँग लड्ने क्षमता बढाउँछ, मोटापाहरूलाई घटाउँछ। किन हाँस्नु भयो? म मोटो छु, मैले त्यो कर्कला खाएर म दुब्लाइन भन्नु होला दिदी, तर कर्कलो बेस्ट हो। हिँड्दै थियौँ, हेरौँ न माथि कटहर कत्रो के। हुन त अस्ति भर्खर 5वटा त हामीले टिपेर है गेडाहरू छुट्याएर आमा बुवाहरूलाई दियौँ, अनि गेडाहरू चाहिँ सुकाउनलाई राखेको छ के, किनभने सुकाएर हाँडीमा भुटेर खानुपर्छ।
त्यो पनि खानुहुन्छ भुटेर।
सुपर फुड मध्ये एउटा हो क्या त्यो।
उसुनेर पनि मिठै हुन्छ त्यो।
अब यहाँ हेर्नु न हाम्रो भुइँ कटहर, ल हाम्रो आश्रमको यस्तो गुलियो छ कि हो, कस्तो गुलियो छ कि त्यो न्याउरी मुसाहरू कति आएर खान्छ कि। यो भुइँ कटहर पनि छ हामीसँग, हामी दिनमा एउटा दुइटा पनि खान्छौँ होइन। अनि आमा बुवाहरूलाई पनि हामीले लगेर बाँडिरहेको हुन्छ, सबै आमा बुवाहरूकै then हो नि त।
भनेर के हो दिदी हो?
अनि यो चाहिँ के हो, यो चाहिँ कस्तो भन्दा भाइ, यो चाहिँ सुक्खा एरिया हो क्या, वास्तवमा खरे हो होइन, खरे नै हो। अनि यहाँ चाहिँ हामीले मानव सेवा खोल्ने भनेपछि चाहिँ आजभन्दा 9 वर्ष अगाडि चाहिँ अनि यहाँ बालुवाहरू ट्रकका ट्रक लिएर आयौँ होइन। अनि यो चाहिँ यहाँ बालुवामा पानी धेरै चाहिन्छ, आज चाहिँ पानी परेको भएर हो।
ऊ माछा माछा
खोइ कहाँ छ माछा? त्यस्तै के त्यस्तै डिस्ट्र्याक्ट गरिदिनु, पानी चाहिँ यहाँबाट लगिरहन्छ। साथीहरू फोटो सेसन गर्दै हुँदो रहेछ, ठिकै छ। उहाँ चाहिँ हाम्रो चर्चित फोटोग्राफर निरज कुमार पटेल, निरज कुमार पटेल हो है यो चाहिँ।
त्यस्तो नभन्नु न, बेज नगर्नु न, बेज नगर्नु दिजु, बेज नगर्नु दिजु।
के हो आमा यो चाहिँ? के हो यो घर?
यहाँ पानी जम्मा गरेर पोखरीमा हाल्ने हो पहिला, अब अहिले चुहिने भएको कसले हेर्नु।
हजुर हो। जय मानव सेवा होइन। हामीलाई चाहिँ अब पिर छ होइन उमा दाइ, हाम्रो चाहिँ सुन्नु न दाइ,
उता भने मेन रोडमा होइन, यहाँ पनि हो, त्यहाँ भएन भने यहाँ हो।
दाइ हाम्रो चाहिँ यहाँ के निकाल्दैछ अरे?
त्यहाँ बाइपास रोड बन्ने हो कि यताबाट सिधा तलतिर पुरै जाँदैन, अलिकति बाटो।
अनि हाम्रो अघिको बारी जाने भयो।
यो पोलबाट यतापट्टि 50 मिटर हो कि भनेको यो डिल छ नि, यो डिलबाट 25 मिटर र 25 मिटर उता हो कि 50 मिटर हाइवे।
ए हजुर दाइ। अनि यो यति चाहिँ जाने हाइवे बन्ने भयो।
हाइवे बन् यो खोलाको खोला छेउमै छ बाइपास।
खोलाको बाटो हो।
अनि उता 15 25मा नभएर 15 15 गर्ने
यस्तो ल अब हामी फोटो खिच्दैछौँ। ल आमा म पनि आइरहेको भइसक्यो। बाई। दाइ त्यो उसमा देखाउँछ डिस्कभरीमा त्यो बियर ग्रिल्स के। आमा हामी चाहिँ हिँड्दा हिँड्दै खोला साइडमा आइसक्यौँ होइन। पहिला पहिला चाहिँ हामी सानो हुँदा यो खोला कत्रो ठुलो थियो कि, अनि कुखुरेनी खोला भन्थ्यो। जहिले पनि न्युज आउने कि एउटा ट्रक बगायो बर्खामा एउटा। अहिले चाहिँ अब मान्छेहरूको घरहरू बढ्दै गयो नि है, त्यही भएर पहिलाको जस्तो भाइब चाहिँ छैन कि होइन, पहिला जस्तो त्यो रमाइलो हजुर होइन, हरेक वर्ष न्युजै आउँथ्यो कि सर।
अनि पोखरी पनि थियो नि मिस त्यहाँनिर, उता
ए म त गाउँघर यहाँ यस्तोमा त माछा मार्दै घुङ्ग्रो टिप्दै रमाइलो गर्दै गरिरहेको थियो।
पोखरी पनि थियो नि त त्यहाँ।
अहिले केही छैन, खोला सुक्यो।
फोहोर हुन्छ मिस पानी।
के हुँदैन, यही खोलामा हुर्केर कत्रो भयो सर। अब हामी आश्रम जान्छौँ हो।
सबै साथीहरू सतीश तिमी पनि आऊ, चप्पल खोलेर पाइप कस्तो आनन्द हुन्छ पानीमा। धेरै पानीमा यसरी ढुङ्गा हिँड्न सक्दिनँ। जाऊँ, आऊ तिमी जाऊँ। सतीश, साथीहरू कुद्छ। कस्तो फिल भइरहेछ सतीश?
खोला नि यार।
खोलामा आनन्द भयो।
ओहो, कस्तो क्लिन रहेछ पानी।
मुख धोउ न झन्, खोलाको पानीले कस्तो आनन्द हुन्छ। अलि अलि तल गएर तर
दामी देख्यो है।
हाम्रो आश्रम चाहिँ दामी ठाउँमा छ कि है, त्यो अलिक भित्र भएर सहयोग अलिक कम आयो भने त हो नि। अब चाहिँ हामी बच्चाहरूको सेन्टरतिर जाँदैछौँ। खोला खोलाको बाटो हुँदै हामी आश्रम यस्तो घुमेर आयौँ। अब म झरेँ अहिले खोला त धेरै सुकिसक्यो, पहिला त यत्रो आउँथ्यो। बच्चाहरूको सेन्टर जान्छ यो हो होइन, यता जाने चाहिँ पदम पोखरी जान्छ, यो बाटो चाहिँ पदम पोखरी जान्छ। यता चाहिँ अनि पहिला रोड थिएन, अहिले रोड बन्यो। अब हाम्रो बच्चाहरूको सेन्टर पनि आयो गाइस। खोलाले चाहिँ फलामे बस्न जाने होइन, बाबु बगाएर नगरपालिका साथीहरू, यो चाहिँ नगरपालिकाले बनाइदिए। मैले सरलाई त्यही भन्दै थिएँ, हाम्रो साथीहरू बच्चा भएर होइन, बिहान र बेलुका खोल्छ, ठिकै छ, जताबाट गए नि हुन्छ, आफ्नै आश्रम हो। साथीहरू म आएँ जोइन गर्न, ल ल यो चाहिँ बिहान र बेलुका मात्र खुल्छ।
एकदम रमाइलो भइरहेछ है यहाँ।
अलि नजिक आउनु पर्यो सतीश भाइ। सतीश,
मैले जुम गर्दैछु के।
कस्तो मजाको देखियो तपाईँको। तर यो पानी पनि मौसममा
खै भयो त, भयो त।
दिदी अब रुपन्देही जानु है।
लडे लडे।
जानुहुन्न बुटवल।
यो समाउनु दिनु पर्यो है। यो चाहिँ के गर्ने हो मम्मी? यसमा चाहिँ उठबस उठबस भन्दा
यसमा चाहिँ यस्तो गर्ने,
ए ल
20 चोटि गर्ने त भुतुक्कै हुन्छ।
हो, म त झर्छु क्या हो। मम्मी झर्ने त अब। मम्मी एकचोटि पनि गर्न सक्दिनँ है क्या हो दिदी? दिदी एकचोटि पनि गर्न सक्दिनँ।
होइन, यति भए पनि एक्सर्साइज गर्न भएको नि त।
अब धेरै रमाइलो गरियो बिहान बिहान त्यो पूजाहरू हामीहरू आउँदा पनि रमाइलो गरेर हुन्छ। अब चाहिँ हाम्रो बाल शाखा आइसकेको छ। खुल्लै खुल्ला आइयो, यहाँ धरि खोला थियो कि सतीश, यहाँ यस्तो राम्रो ठाउँ हो है। यो चाहिँ हाम्रो बच्चाहरूको सेन्टर हो, बच्चाहरूको सेन्टर आयो। Thank you for watching guys. बच्चाहरूलाई चाहिँ म पछि देखाउने नै छु, किप वाचिङ।